नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। विक्रम सम्वत 2083 साल र इस्वी सन् 2026 सालको वार्षिक वृश्चिक राशिफल लिएर उपस्थित भएको छु। 2082 सालभन्दा यो 2083 साल तपाईको लागि विशेष वर्षको रूपमा रहन सकोस्, यही कामना गर्दछु। यो 2083 सालको वार्षिक वृश्चिक राशिको कुण्डलीमा स्थित ग्रह गोचर अनुसार 2083 साल वृश्चिक राशिको लागि कदम कदममा भाग्यले बलियो साथ दिने बलियो योग बनेको छ। त्यसैले वृश्चिक राशिको लागि पछिल्लो वर्षभन्दा यो वर्ष जीवनको धेरै क्षेत्रमा प्रगति र सफलता प्राप्त गर्न सकिने बलियो योग रहेको छ। 13 वर्षको अन्तरालपछि यो वर्ष गुरु बृहस्पति तपाईको भाग्यभावमा उच्चको रहनेछन्, जो कि तपाईको लागि अति नै शुभ फलदायी रहनेछन्। शनि राहुको कारण केही क्षेत्रमा चुनौती देखिए पनि अन्य क्षेत्रमा सफलता पाउन सकिनेछ। राहुको चतुर्थ भावमा, केतुको दशम कर्म भावमा र शनिको पञ्चम भावमा गोचरमा रहनेछन्। वृश्चिक राशिको यो 2083 सालको ग्रह गोचर अनुसार कुन कुन क्षेत्रमा सजिलै सफलता पाउन सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ वृश्चिक राशिले कदम कदममा होसियारीपूर्वक कदम चाल्नुपर्नेछ, यी सबैको पक्षको बारेमा, सम्पूर्ण पक्षको बारेमा चर्चा हुनेछ। राशिफललाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। कुनै जिज्ञासाहरू भए कमेन्टमा अवश्य लेख्नुहोला। हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको हो भने यो च्यानललाई एक लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। वृश्चिक राशिको ग्रह गोचर अनुसार द्वितीय धन भाव र पञ्चम विद्या, बुद्धि, प्रेम र सन्तान भावको मालिक गुरु बृहस्पति देव तपाईको भाग्य भावमा उच्चको रहेका छन्। त्यसैले आर्थिक प्रगति गर्न भाग्यले बलियो साथ दिने यो वर्ष तपाईको लागि योग बनेको छ। तपाईको राशिदेखि नवौं भाग्यभावमा यो वर्षभरि गुरु बृहस्पतिको शुभ फलदायी गोचर रहेको छ। भाग्यको द्वार खुल्नेछ। उच्च शिक्षा, धर्म र आध्यात्मप्रति रुचि बढ्ने योग रहेको छ। नयाँ अवसरहरूबाट आर्थिक लाभ लिन सकिनेछ। पारिवारिक वृद्धजन तथा गुरुजन व्यक्तिबाट आशीर्वाद लिएर गरिएका काम कार्यमा छिटो सफलता पाउन सकिनेछ। यो वर्ष तपाईको भाग्य बलियो रहेको कारण नोकरीमा पदोन्नति मिल्ने या कुनै नयाँ प्रोजेक्ट हात लागि हुन सक्नेछ। मेहनतको तत्कालै परिणाम नदेखिए पनि भविष्यमा प्रतिफल लिन जग बस्नेछ, जो दीर्घकालीन फाइदा लिन सकिनेछ। धैर्य रहेर कर्ममा अडिग रहनुहोला। काममा नवीन सोच र सल्लाह अपनाउनु लाभदायक हुनेछ। बृहस्पति नवम भावमा रहेकाले उच्च शिक्षा अध्ययनको लागि सहज वातावरण बनेको छ। विदेश यात्रा हुन सक्नेछ वा धार्मिक विषयहरूमा राम्रो प्रगतिको समय रहनेछ। बृहस्पति नवम भावमा रहनाले यो वर्ष सन्तान प्राप्तिको सम्भावना बलियो बनेको छ। धार्मिक वा आध्यात्मिक सोच भएका व्यक्तिसँग सम्बन्ध बढाउने सम्भावना पनि बनेको छ। यो वर्ष तपाईको लागि सङ्घर्ष गर्दै समझदारी गरेर अघि बढ्नुहोला। भाग्य तपाईको साथमा रहेको छ। विद्यार्थीहरूलाई तथा कर्मक्षेत्रमा प्रगति गर्ने वर्ष रहेको छ। सुखी शान्ति र मान सम्मान बन्नेछ। यो वर्ष सन्तान सुख मिल्नुको साथै विद्यार्थीहरूलाई पठन पाठनको क्षेत्रमा समेत तरक्की मिल्नेछ। भाग्य भावमा स्थित बृहस्पतिको तपाईकै राशिमाथि तृतीय भाव एवं पञ्चम भावमा समेत शुभ दृष्टि हुने गर्छ। तसर्थ सन्तान, प्रेम, शिक्षा, बुद्धि, ज्ञानमा सुधार आउनेछ। गुरु वा वृद्धजनको मार्गदर्शनलाई मनन गर्नुहोला। सफलता निश्चित छ। मानसिक धैर्यता, सोच, समझदारीपूर्ण निर्णय र व्यवहारमा सन्तुलन रहन सके तपाईको लागि प्रगतिको वर्ष रहन सक्नेछ। नयाँ प्रयोग र विचारलाई कार्यरूप दिन सके बौद्धिक उन्नतिसँगै प्रतिस्पर्धी क्षेत्रमा सफलता पाउन सकिनेछ। ठूला बडाको सुझाव मानेर धर्मकर्ममा रुचि राखेर अघि बढ्न सके भाग्यले बलियो साथ दिनेछ। देश विदेशका यात्राहरूमा जाने अवसर मिल्नेछ। वैदेशिक यात्रा सम्बन्धी काम कार्यहरू बन्नेछन्। यो वर्ष तपाईको लागि गुरु बृहस्पति अत्यन्तै शुभ फलदायी रहेका छन्। केतु ग्रहको दशम कर्म स्थानमा उपस्थिति रहेको छ। व्यवसाय, पेसा र करियरमा आत्मसंयम र उतार चढावको स्थिति रहन सक्छ। करियरमा अस्पष्टता, कामप्रतिको आत्मसन्तोषमा कमी वा असमझदारी उत्पन्न हुन सक्छ। त्यसैले जुन क्षेत्रमा पनि कार्यमा व्यवसाय गर्नुहुन्छ अलि संयम रहेर अगाडि बढ्नुहोला। कर्मक्षेत्रमा अलि बढी लगनशील हुन सके केतुले पनि तपाईलाई लाभ दिन सक्नेछ। यो वर्ष तपाईको राशिदेखि चौथो सुखको भावमा राहुको गोचर रहेको छ। चतुर्थ भावमा राहुको गोचर रहँदा घर परिवार, मातृसुख र स्थायित्वमा अलि अस्थिरताको सम्भावना रहने देखिन्छ। घर जग्गा सम्बन्धी विवाद वा अचानक खर्चको मात्रा बढ्न सक्ने देखिएको छ। यो वर्ष तपाईले जोखिमपूर्ण लगानी वा सेयर बजारमा लगानी नगरेको राम्रो हुनेछ। घर जग्गा अथवा ठूला सम्पत्तिको बारेमा निर्णयमा पुग्नुभन्दा पहिला राम्रोसँग लेखाजोखा गरेर मात्र गर्नुहोला। राहुको चतुर्थ भावमा गोचरमा रहने हुँदा घरको वातावरणमा अस्थिरता देखिन सक्छ। मातापितासँग मनमुटाव वा स्वास्थ्यमा समस्या देखिन सक्छ। पारिवारिक शान्तिको लागि घरमा खुसियाली वातावरण बन्न सकोस्, यसको लागि धार्मिक वा सामूहिक गतिविधिमा संलग्न हुनुहोस्। मातापिताको सेवामा विशेष ध्यान दिनुहोस्। तपाईँको लागि घर परिवार सुख शान्तिसँग बित्न सक्नेछ। तर यो वर्षभरि तपाईँको राशिदेखि पाँचौं स्थानमा अर्थात् सन्तानको भावमा शनिदेवको गोचर रहेको छ। शनिदेवको पञ्चम भावमा रहनाले विद्या आर्जनको क्षेत्रमा अझ बढी ध्यान दिनुपर्नेछ। पढाइमा एकाग्रता बनाउन अलि समय लाग्नेछ। साथै सन्तान प्राप्तिमा ढिलाइ हुन सक्छ। सन्तानको स्वास्थ्यलाई लिएर अथवा पढाइलाई लिएर केही चिन्ता पनि थपिन सक्छ कि भन्ने देखिएको छ। यद्यपि यो अवधिमा सन्तानमा जिम्मेवारी बढ्ने र परिपक्वता आउने पनि योग रहेको छ। विद्यार्थीहरूले अनुशासन र धैर्यको साथ निरन्तर अभ्यास गर्नुहोला। आध्यात्मिक वा प्राचीन ज्ञानप्रति झुकाव बढ्न भने सक्नेछ। सन्तानले उच्च शिक्षा हासिलको लागि विदेश या परदेशको भूमिमा जान सक्ने योग बलियो बनेको अवस्था हो। पञ्चम भावमा शनिको उपस्थितिले प्रेम सम्बन्धमा गहिरो सम्बन्ध बनाउने सम्भावनामा गलत बुझाइले गर्दा समस्या हुन्छ कि भन्ने देखिन्छ। त्यसैले सम्बन्धमा इमान्दारिता र परिपक्वता ल्याउने कोसिस गर्नुहोला। प्रेममा या सम्बन्धमा निर्णय लिँदा समय लिनुहोस्, आवेगमा नजानुहोला। पञ्चम भावको शनिको तेस्रो दृष्टि सप्तम विवाहको भावमा पनि हुने गर्छ। त्यसैले अविवाहित व्यक्तिको लागि प्रेम सम्बन्धमा गहराई बढाउन सके शनिको कारण यो वर्ष विवाह बन्धनमा जोडिने अवसर पनि मिलाउने गर्छ शनिले। वैवाहिक जीवन र करियरको बीचमा सही तालमेल मिलाउन भने अलि कठिन हुन सक्छ कि भन्ने पनि देखिएको छ। आपसी विश्वास र एकअर्काको भावनालाई बुझेर सद्भाव बनाएर स्पष्ट संवाद गरेर परिवारमा अघि बढ्नुहोला। आफ्नै जिद गर्ने बानी र अलि रिसाउने बानीलाई कन्ट्रोल गर्नुहोला। यो थियो 2083 सालको वृश्चिक राशिफल। वृश्चिक राशिफलको लागि जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछन्। हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको हो भने एक लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईको लागि चिना हेराउनु परेको छ भने जन्म कुण्डली विवरण तपाईले कमेन्टमा लेख्नुहोला। हामी तपाईको जन्म चिना हेरेर यो वर्ष कस्तो बित्न सक्नेछ, कुन कुन ग्रहहरूको दशाहरू चलिरहेको छ लग्न कुण्डली अनुसार, त्यसबारेमा पनि सम्पूर्ण जानकारी दिने छौँ। यो राशिमा आधारित हो। राशिसँगै जन्म लग्न कुण्डली पनि हेर्न सके 100% यो वर्षको बारेमा भन्न सकिनेछ।